Hello everyone, good morning, good afternoon and good evening at the same time. Today I'm teaching you from class 10 SEE Science. त्यहीँभित्र पनि हामीलाई तृप्ति ब्याच यति छ, खतरनाक कुराहरू छ, यति रमाइलो कुराहरू छ, यस्तो दामी कुराहरू छ, टेन्सनै नगर्ने पर्ने कुराहरू छ। अनि त्यहीँभित्र पनि हामीलाई फेरि के छ त आज चाहिँ life cycle of cockroach. No, it is honey bee, sir, honey bee. Okay, यति कुराहरू छ। अब मैले हनी बीको बारेमा डिस्कस गर्न परिहाल्यो। अघिदेखि मैले डिस्कस गरेको छु ल एकपल्ट फेरि पढिहालौँ है त। सो यसमा हामीलाई हनी बीको बारेमा, सो हनी बीमा हामीले यसो डिस्कसन गर्ने बेलामा हनी बीमा चाहिँ के छ भने they are of three types. Okay, honey बीमा चाहिँ पहिलो कुरा भनेको एउटा मेल हुन्छ, मेलभित्र अर्को फिमेल हुन्छ। फेरि सर थ्री टाइप्स भन्नुहुन्थ्यो, खै त मेल फिमेल थर्ड भन्दैन, नो नथिङ लाइक that है, फटाहरू जे पाइ भन्छ। मेलमा ड्रोन भयो, त्यहाँपछि अर्को भनेको फिमेलमा हामीलाई वर्कर भयो एउटा। Okay, the next one is queen in female. ल अब हामीलाई यति कुरा स्टडी गर्ने बेलामा म तपाईँहरूलाई यसैबाट मिक्स गरेर प्रपर्टी बुझाउँदै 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 जान्छु। जसमा हामीलाई यो हनी बीको स्ट्रक्चरको बारेमा मैले डिफाइन गर्नै पर्दैन, अटोमेटिकली प्रपर्टी आइहाल्छ, जोडिहाल्छ है त। सो now ड्रोनको कुरा गरौँ। पहिले सुरुमा क्रोमोजोमको कुरा गरौँ है त। ड्रोनमा चाहिँ 16वटा मात्रै क्रोमोजोम हुन्छ, वर्करमा हामीलाई 16 पेयर्स अफ क्रोमोजोम हुन्छ। अब त्यहीँनिर हामीलाई यसमा क्विनमा पनि 16 पेयर्स अफ क्रोमोजोम हुन्छ। ल न, अब यहाँ त सुरुमै अचम्मको कुरा गरिदिनु भयो सर भन्ला। हनी बी जसलाई चाहिँ हामीले चाहिँ एपिस मेलिफेराको रूपमा पनि चिन्छौँ या फेरि यस्तो नाम पनि दिन सकिन्छ, जुन चाहिँ आर्थ्रोपोडामा पर्छ। भनेपछि आर्थ्रोपोडा भनेको के त? The group where the organisms have pair of jointed legs, right? So यसमा jointed legs हुन्छ भन्नाले लेग्सहरूमा जोइन्ट हेर्नु त फ्रेगमेन्ट छ, fragment fragment, pair of jointed legs भएको एउटा कुनै ग्रुप। त्यहाँभित्र पनि हामीलाई मेल फिमेल तिनवटा छुट्याइदिएको छ हामीलाई है त। छुट्याउने बेलामा फेरि के छ, मेललाई 16 क्रोमोजोम, फिमेललाई चाहिँ यसमा चाहिँ 16 पेयर अफ क्रोमोजोम। समस्या भयो नि त। सो यसलाई एकपल्ट सुरुमा यो कुरालाई क्ल्यारिफाई गरौँ, त्यसपछि बाँकी कुरा गरौँ ल। मेललाई चाहिँ के गरिन्छ भने male is reproduced through parthenogenesis process. यो कुरा बुझ्नुहोस् ल। मेल चाहिँ पार्थिनोजेनेसिसबाट आउँछ, तर फिमेल दुइटै चाहिँ के हुन्छ भने यहाँनिर सेक्सुअल रिप्रोडक्सनबाट यहाँनिर आउने भयो। अब यो पार्थिनोजेनेसिस र सेक्सुअल रिप्रोडक्सनको कुरा गर्दाखेरि मोस्टली इन्सेक्ट या फेरि आर्थ्रोपोड्सहरूमा चाहिँ एउटा सिमिल्यारिटी के भेटिन्छ भने they reproduce asexually. भन्न खोजेको फिमेलको चाहिँ ओभमबाट मात्र रिप्रोड्युस गर्छ, यसमा मेलहरू चाहिँदैन है, त्यो एक्चुअलमा चाहिँदैन मेलहरू, यसमा मेल चाहिँदैन, तर फिमेलबाट मात्र रिप्रोडक्सन हुने भनेको यो चाहिँ ड्रोन बिजहरू हो। तर त्यहीँनिर हामीले चाहिँ फिमेल र मेलको कम्बिनेसनबाट जन्मेको अनि यो चाहिँ ड्रोन बी नभएर चाहिँ वर्कर र क्विनको कुरा गरौँ भने they are complete बिज, जसमा चाहिँ रिप्रोडक्सन चाहिँ सेक्सुअल हुने भयो, मेल र फिमेल मिक्स भएर हुन्छ। अब यो चाहिँ कसरी हुन्छ भने जस्तो कि क्विन बीमा चाहिँ हामीलाई यसमा रिप्रोडक्सनको एबिलिटी कोसँग हुन्छ भने तिनवटा मध्ये क्विनसँग हुन्छ है त। क्विन भनेको मदर हुन्छ। क्विनले चाहिँ के गर्छ भने उसले चाहिँ टन्नै एग्सहरू चाहिँ ले गर्ने बेलामा कुनै कुनै एग्समा चाहिँ मेलको स्पर्म पुगेको हुँदैन। त्यसो भए जसमा मेलको स्पर्म पुग्दैन त्यहाँबाट के हुन्छ हामीलाई यहाँबाट चाहिँ ड्रोन बीजहरू प्रड्युस हुन्छ। अब हामीले एउटा कम्प्लिट चाहिँ हनी बीको एउटा ग्रुपलाई हेऱ्यौँ भने त्यसलाई हाइभ भन्छौँ। हाइभको चाहिँ एउटा ठुलो कलेक्सनलाई कोलोनी भन्छ। अब यो कोलोनीमा हेर्दाखेरि अबाउट 100वटा ड्रोन बीजहरू हुन्छ अरे, अनि अबाउट 60,000वटा त्यहाँनिर चाहिँ वर्कर बीजहरू हुन्छ अरे, अनि त्यहीँनिर अबाउट एउटा मात्रै क्विन बी हुन्छ भन्छ। अब यो किन हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ यसमा फेरि हामीलाई फङ्सनसँग कनेक्टेड कुराहरू छ है त। हामी सुरुमा अहिले फङ्सनको बारेमा स्टडी गरिरहेछौँ। त्यसमा हामीलाई फङ्सनको कुरा गर्दाखेरि यो मेल हो, मेलको एउटा मात्रै फङ्सन हुन्छ, त्यो भनेको चाहिँ to mate with queen bee, queen बीसँग मेट गर्ने। त्यसपछि वर्कर हो, यसले चाहिँ जम्मै काम के गर्छ भने यसले ओभरअल कामहरू गर्छ। यसले ओभरअल काम जस्तो कि यसमा सफा गर्ने, क्लिन गर्ने, चिटिक्क पार्ने, राम्रो बनाउने सबै कुराहरू गर्छ यसले। ओके, त्यहाँपछि अर्को हामीले यतापट्टि चाहिँ मदर या फिर यसमा चाहिँ एक्सक्युज मी, म यतापट्टि के हो यो। So the next one is हामीले त्यहाँनिर जसमा यतापट्टि यो क्विन बीको कुरा गरौँ भने क्विन बीले चाहिँ एग्सहरू ले गर्छ कि यसले हो रिप्रोडक्सन साइकललाई चाहिँ कन्टिन्यू गर्ने, यति कुराहरू हुन्छ। अब हामीलाई यो तिनवटा कुरा हामीले हेर्ने बेलामा यसमा यो मेट गर्ने कुरालाई एकपल्ट सकाइदिउँ, यसको फङ्सनलाई सुरुमा पुरै नै सकाइदिउँ। जस्तो हामीलाई के हुन्छ भने एउटा क्विन बीको चाहिँ एउटा कम्प्लिट हाइभमा त्यहाँ पहिलेदेखि एउटा क्विन बी थियो, उसले एग्सहरू ले गर्यो, अनि ले गर्ने बेलामा त्यहाँनिर के भयो त हामीलाई ड्रोन, वर्कर, क्विन जम्मै प्रड्युस भयो।
एउटा हाइभमा एउटा मात्रै क्विन बस्न सक्छ। त्यसो भए बाँकी क्विनहरू कि त फाइट गरेर पुरानोलाई मारेर बस्नु पर्यो, नभए चाहिँ होइन भने उनीहरू के गर्नु पर्यो, त्यहाँबाट उडेर जानु पर्यो। जाने बेलामा स्वार्मिङ प्रोसेस हुन्छ। उड्दाखेरि उसँग के हुन्छ भने क्विनले चाहिँ फेरोमोन हर्मोन रिलिज गर्छ। यो पनि कुरा बुझौँ है। क्विनले के गर्छ भने it releases the hormone pheromone। यो फेरोमोनको काम के हुन्छ भने फेरोमोनले गर्दा नै के हुन्छ भने क्विनले चाहिँ जम्मै बीजहरूलाई अट्र्याक्ट गर्न सक्छ र क्विन बीसँग चाहिँ ब्रेन हुन्छ, जुन ब्रेन युज गरेर उसले अरूलाई कन्ट्रोल गर्छ र क्विनको काम भनेको कन्ट्रोलिङ फङ्सन पनि हो। त्यसो भए क्विन बीजले त्यहाँनिर चाहिँ जुन यो फेरोमोन हर्मोन युज गरिरहेछ, यो गरेर उसले चाहिँ अरूलाई अट्र्याक्ट गर्छ र आफू सँगसँगै उडेर जान्छ। जाने बेलामा ऊ एउटा के गर्छ भने म्याक्सिमम हाइटसम्म जान्छ। त्यसो भए त्यसको पछि पछि जुन जुन ड्रोन बीजहरू म्याक्सिमम हाइटमा पुग्न सक्यो नि त, उसले चाहिँ क्विन बीसँग चाहिँ मेट गर्ने भयो र यसरी मेट गरेर चाहिँ they will produce, उनीहरूले के प्रड्युस गर्छ भने त्यहाँबाट चाहिँ they will produce भन्छ, सरी के अरे उनीहरूले चाहिँ they will mate together. अनि त्यहाँनिर चाहिँ जुन जुन अनि मेल बीजले मेट गर्न सक्यो उसले चाहिँ क्विन बीसँग चाहिँ उसको आफ्नो स्पर्मलाई रिलिज गरेर र क्विनले त्यो स्पर्मलाई चाहिँ स्पर्मेथेसी या फेरि स्पर्म ब्यागमा चाहिँ कलेक्ट गरेर चाहिँ त्यहाँबाट एउटा ठाउँमा गएर बस्छन् र क्विन बीले चाहिँ लगातार एग्सहरू प्रड्युस गरे गरे गर्छ। तर यहाँनिर एउटा समस्या के छ भने ड्रोन बीले क्विन बीसँग मेट गर्ने बेलामा मेट गर्दा गर्दै त्यहीँनिर सकेर मर्छ त्यो चाहिँ, होइन, मेटिङ पछि मरिहाल्छ। किन मर्छ भन्दाखेरि ड्रोन बीको पुच्छरमा त्यहाँनिर ठुङ्ने कुरा हुँदैन, त्यहाँ चाहिँ उनीहरूसँग चाहिँ मेल जेनिटल्स हुन्छ, जुन जेनिटल्स चाहिँ के हुन्छ भने रिप्रोडक्सनको बेलामा चाहिँ क्विन बीसँग अड्केर त्यहीँनिर छुटिन्छ। भन्नाले ड्रोन बी त्यहाँबाट फोर्सफुल्ली बाहिर निक्लिन खोज्छ, जसले गर्दा उसको चाहिँ ड्रोन बीको चाहिँ जेनिटल्सहरू चुडिन्छ, जुन चाहिँ एब्डोमेनसँग कनेक्टेड हुन्छ। यसरी ड्रोन बी मर्ने भयो। अब हामीलाई वर्करको कुरा गरौँ भने वर्करमा पनि स्टिङ हुन्छ, ठुङ्ने कुरा हुन्छ। वर्करमा जेनिटल्स भन्दा पनि ठुङ्ने कुरा हुन्छ, जसले चाहिँ ठुङ्यो र भाग्ने बेलामा त्यो ठुङ्ने कुरा चाहिँ त्यो चाहिँ आन्द्रा भुँडीसँग जोडेको हुन्छ। सिमिलरली ड्रोनको जसरी यो पनि मरेर त्यहाँबाट निक्लिन्छ। जस्तो ड्रोनले मेटिङ गर्यो भने मर्छ भने अनि यहाँ चाहिँ वर्करले चाहिँ ठुङ्यो भने मर्छ, तर क्विनले चाहिँ बारम्बार ठुङ्न सक्छ। त क्विनमा चाहिँ एउटा एबिलिटी हुन्छ यो कुराको। त्यसपछि now in this situation यहाँनिर क्विनले फेरोमोन हर्मोन रिलिज गरेर उनीहरूलाई चाहिँ लिएर कन्ट्रोल गरेर हाइभ बनाउँछ। अनि त्यो हाइभमा चाहिँ वर्करको अमाउन्ट चाहिँ 60,000 बराबरी हुन्छ भने एभरेजमा त्यहीँनिर ड्रोन चाहिँ 100वटा हुन्छ यहाँ चाहिँ नर्मली, र क्विन चाहिँ यहाँ के हुन्छ एउटा मात्रै हुन्छ भनेर we are discussing about it right now। अब यसपछि हामीलाई अब यहाँनिर अरू केही कुरा बुझ्नुपर्छ भने यहाँनिर क्विन अनि उसको वर्करको बारेमा चाहिँ, जस्तो वर्कर चाहिँ स्टेराइल हुन्छ भन्छ, भनेको बाँझो हुन्छ अरे, क्विन चाहिँ फर्टाइल हुन्छ अरे, ड्रोन पनि फर्टाइल हुन्छ अरे। त्यो हामीले एक्जाम पोइन्ट अफ भ्यूमा पढ्ने हो, तर एक्चुअलमा के हुन्छ त्यो कुरा बुझौँ है त। इनफ्याक्ट एक्चुअलमा वर्कर पनि आफैमा चाहिँ फर्टाइल हुन्छ, तर यसलाई फर्टाइल होइन स्टेराइलवाला फिलिङ दिलाइन्छ। कसले दिन्छ भने क्विनले दिन्छ। क्विनको जुन फेरोमोन हर्मोन छ नि, त्यो फेरोमोन हर्मोनले गर्दा चाहिँ ड्रोन बीले के वर्कर बीले कहिले पनि आफू फर्टाइल छु भन्ने कुरा थाहा पाउँदैन है त। त्यही भएर यदि अचानक केही गरी कुनै क्विन बी मर्यो भने त्यहाँ चाहिँ हाइभलाई इमिडिएटली र केही समयको लागि कन्ट्रोल गर्ने काम वर्करको हुन्छ, and worker are even able to lay eggs भनेर मैले कहीँ पढाएको थिएँ है त। यो कुराहरू छ हामीलाई। So now up to here the basic information is shown। अब यहाँनिर अहिले भिडियोमा केही समस्या त छैन होला है गाइस, ल ठिक छ। सो आफ्टर that हामीलाई अब पढ्न पर्ने कुराहरूमा यति कुरा पढिसक्यौँ हामीले। Now let's go to the structure of honey bee। Honey बीको स्ट्रक्चरलाई राम्रोसँग स्टडी गरौँ। अब यो स्ट्रक्चर स्टडी गर्ने बेलामा हामीलाई यस्तो हनी बीको बारेमा कुरा गर्दाखेरि कुन कुन हनी बी कस्तो कस्तो हुन्छ त? जस्तो हामीले सुरुमा चाहिँ यसमा चाहिँ अब हामीले वर्कर बीजको बारेमा सुरु गरौँ। वर्करबाट सुरु गर्दाखेरि कहाँ पुग्छ इन्फर्मेसन? ओके, अब now in case of worker bees, worker बीजको साइजको कुरा गर्दाखेरि यो चाहिँ हामीलाई 9 मिलिमिटरदेखि 15 मिलिमिटरको बिचमा हुन्छ, यो कुरा बुझ्नु होला। त्यहाँपछि यो भनेको चाहिँ यसमा चाहिँ यो ग्रे, ब्राउन, त्यहाँपछि अर ब्ल्याकमा हुन्छ यो चाहिँ यसको कलर। अनि वर्करलाई पत्ता लगाउने अरू तरिका भनेको चाहिँ यसको जुन एब्डोमेन छ, एब्डोमेन चाहिँ सानो चिटिक्क परेको छोटो हुन्छ। यसको एब्डोमेनमा 9वटा सेगमेन्ट हुन्छ, तर बाहिरबाट भिजिबल सेगमेन्ट भनेको चाहिँ 6वटा मात्रै हुन्छ। यसमा हामीलाई हेड, थोरेक्स र एब्डोमेन तिनवटा पार्टमा चाहिँ यसको बडी पार्ट डिभाइडेड हुन्छ। Okay, so now head bears a pair of antenna। त्यहाँपछि हेडमा चाहिँ कम्पाउन्ड आइज हुन्छ, म्यान्डिबल्स हुन्छ, बिचमा प्रोबोसिस हुन्छ जसले चाहिँ नेक्टरलाई सक गर्न हेल्प गर्छ। अनि पेयर अफ जोइन्टेड लेग्स, खुट्टाहरूमा पनि जोइन्ट जोइन्ट भएको खुट्टाहरू छ। अनि त्यहाँपछि अरू भनेको thorax bears pair of wings, दुईवटा पेयर अफ विङ्स हुन्छ यसमा चाहिँ, टु पेयर अफ विङ्स। अनि यसमा थोरेक्समा चाहिँ पुरै हेयर हुन्छ, एकदमै हेयरी हुन्छ है त यो बी चाहिँ, यसको प्रपर्टी यति भयो।
अब त्यहीँनिर if we are discussing something about drone bee, अब यो ड्रोन बीको कुरा गरौँ भने ड्रोन बी चाहिँ आफैमा यसो हेर्दाखेरि, सरी वर्करमा छुट्याएछु, worker has a sting too, एउटा स्टिङ पनि हुन्छ वर्करमा। अनि हामीले यहाँनिर चाहिँ if we are discussing about drone bee, drone बीमा यहाँनिर चाहिँ 15 मिलिमिटरदेखि अनि यसमा 17 मिलिमिटरको रेन्जमा यसको साइज हुन्छ। अनि if we are discussing about queen bee, queen बीमा चाहिँ के हुन्छ भने हामीलाई 15 देखि यसमा 20 मिलिमिटर बिचमा साइज हुने भयो। अनि त्यहाँपछि क्विन बीको चाहिँ एब्डोमेन एकदमै लेन्दी हुन्छ, अनि एब्डोमेन लेन्दी हुन्छ, यसको एब्डोमेन चाहिँ चिटिक्क परेको हुन्छ, तर यसको एब्डोमेनमा 7 भिजिबल सेगमेन्ट्स हुन्छ। क्विनमा पनि 9 सेगमेन्ट नै हुने हो, तर यसमा भिजिबल पनि 6वटै हुन्छ। यसरी हामीले पत्ता लगाउने हो। तर क्विन बीको चाहिँ के हुन्छ भने यसको हेड चाहिँ एकदमै स्मल हुन्छ, यसको हेड एकदमै स्मल हुन्छ, त्यही भएर क्विन बीको चाहिँ पेट पनि लामो, टाउको पनि सानो हुने बित्तिकै क्विन बीलाई पत्ता लगाउन सजिलो हुन्छ। अब हामीले अरू कुरा गरौँ भने जस्तो ड्रोन बीको कुरा गर्दा ड्रोन बी चाहिँ कम्प्लिटली यो चाहिँ हेर्दाखेरि मोस्टली ब्ल्याक इन कलर यो चाहिँ हुने भयो। यति प्रपर्टी भइसक्यो भने अब हामीलाई चाहिँ वर्कर बी, क्विन बी सबैको कुरा पढिसक्यौँ। यसमा लाइफ साइकलतिर जाऊँ। अब सुरुको 3 दिनसम्म के के हुन्छ भने हामीलाई जम्मै बीजहरूमा हेक्सागोनल ब्रुड सेल्सहरू जुन प्रड्युस गरेको हुन्छ वर्करले, हेक्सागोनल ब्रुड सेलमा यसरी हेक्सागोनल ब्रुड सेल हुन्छ गाइस। हेक्सागोनल ब्रुड सेलमा त्यहाँनिर के हुन्छ भने हामीले यस्तो स्ट्रक्चर बुकमा कतै कतै देखिसक्यो होला, छैन भने एकपल्ट फेरि हेर्नु होला। यसमा चाहिँ सुरुको 3 दिनको लागि सबै खाले एगहरू चाहिँ यहाँनिर चाहिँ एग स्टेजमै हुन्छ। त्यहाँपछि के हुन्छ भने आफ्टर 3 डेज उनीहरू चाहिँ डेभलप भएर लार्भामा जान्छ र वर्करले छुट्याउँछ कुन चाहिँ क्विन बीलाई चाहिँ कुन चाहिँलाई क्विन बी बनाउने, कुन चाहिँलाई नबनाउने। अब सुरुमा 3 दिनको लागि लार्भा स्टेजमा पनि सबैलाई चाहिँ रोयल जेली खिलाउँछ उनीहरूले। 3 डेज पछि छुट्टिन्छ कि त्यहाँनिर छुट्टिने बेलामा उनीहरूले कन्टिन्युसली रोयल जेली त्यसलाई मात्रै खिलाउँछ जसलाई चाहिँ क्विन बनाउन पर्ने हो, बाँकीलाई चाहिँ उनीहरूले बी ब्रेड खिलाइदिन्छ। अनि यति गर्यो भने हामीलाई चाहिँ यसमा के हुन्छ त क्विन बीको लागि लार्भा स्टेज चाहिँ 5.5 डेज, अनि त्यहाँनिर वर्करको लागि चाहिँ 6 डेज, तर ड्रोनको लागि 7 डेज। ड्रोनमा धेरै समय लाग्छ कि। अनि ड्रोनलाई फेरि यसो हेर्दाखेरि चाहिँ ड्रोनको चाहिँ यता प्युपा स्टेज चाहिँ 14.5, एभरेजमा 15 भनौँ या फेरि 14 भनौँ, त्यहीँनिर वर्करको चाहिँ 12 डेज र हामीलाई क्विनको चाहिँ 7.5 डेज। यसरी चाहिँ उनीहरूको स्टेजहरू कम्प्लिट हुन्छ र कम्प्लिटली एडल्टमा कन्भर्ट हुनलाई उनीहरूलाई अराउन्ड 21 देखि 25 डेजको ड्युरेसन लाग्ने भयो। र एडल्टमा कन्भर्ट भइसकेपछि क्विन बीको लाइफ स्प्यान धेरै लेन्दी हुन्छ है त। क्विन बी चाहिँ एकदमै लङ टाइमसम्मको लागि सर्भाइभ गर्न सक्छ। क्विन बीलाई धेरै समस्या पर्दैन। हामीलाई भनेको क्विन बी चाहिँ 2 इयर्सको लागि बाँच्ने भयो, यसले धेरै धेरै एग्सहरू प्रड्युस गर्ने भयो, राइट। तर त्यहीँनिर वर्करलाई हेऱ्यौँ भने हामी चाहिँ वर्कर बाहिर जान्छ, कतै ठुङ्गेर त्यहीँ मरेर आउँछ कि होइन, त्यो कुराहरू पनि छ, भित्रै मर्छ कि, त्यो गर्दाखेरि अराउन्ड 60 डेजसम्मलाई बाँच्छ भनेर एभरेज बनाएको हुन्छ, नेचुरली होस् या फेरि एक्सिडेन्टली। अनि वर्करलाई यसमा के अरे ड्रोनलाई हेऱ्यौँ भने हामीले चाहिँ यो चाहिँ वर्करको भनेको मैले ड्रोनलाई हेऱ्यौँ भने ड्रोनको चाहिँ 30 देखि 180 डेज है त। यसरी हामीलाई लाइफ स्प्यान चाहिँ छुट्याउन सक्छौँ। अब हामीलाई यति साह्रो कुरा हेरिसक्यौँ भने हामीलाई यसमा यो क्विन बी छ, क्विन बी भित्र चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ खासमा यसमा चाहिँ हामीलाई यो यिनीहरूको चाहिँ अनि ड्रोन बी मध्ये चाहिँ ड्रोन बी, क्विन बी र अनि यो वर्कर मध्ये चाहिँ हामीलाई वर्कर धेरै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन्दाखेरि यतापट्टि हेरौँ है, तपाईँहरूलाई मैले एब्रिभिएसन फर्ममा यसरी छुट्याइदिएको छु ताकि पढ्न पनि सजिलो होस्, पछि गएर एनालाइज गर्न पनि सजिलो होस्, it will give you a way to read भनेर चाहिँ मैले त्यस्तो एउटा तरिका एनालाइज गरिदिएको। ओके, सो हामीलाई now in case of worker bee, अब यो वर्कर बीमा चाहिँ के छ भने हाम्रो वर्क डिभिजन छ कि सुरुमा वर्कर बी आउँछ, ऊ एडल्ट भइसकेपछि उसले के गर्छ भने सुरुमा चाहिँ एडल्ट भन्छ, सुरुमा चाहिँ वर्कर बी जस जन्मेर ऊ आफ्नो लेभलमा आइसक्यो भने एउटा एक्टिभ वर्कर बीले सुरुमा कसरी काम गर्छ त हेरौँ है त। सुरुमा हामीले यसो हेर्दाखेरि चाहिँ फर्स्टको 1 देखि 3 डेजसम्म के गर्छ भने वर्कर बीले चाहिँ it will go and provide warmth to the eggs। यसले सुरुमा एग्सहरूलाई वार्मथ प्रोभाइड गर्छ, लार्भाहरूलाई, प्युपाहरूलाई जम्मैलाई वार्मथ प्रोभाइड गर्छ, बस्छ यसरी त्यो कुखुरा चाहिँ आफ्नो फुलमाथि बस्छ जसरी है त, पहिलो प्रपर्टी। त्यहाँपछि अरू के हुन्छ भने यहाँनिर चाहिँ हामीले यसो प्रपर्टी हेर्ने बेलामा 4 to 6 डेजसम्ममा it feeds larva, यसले लार्भाहरूलाई पनि फिड गर्छ। यो पनि एउटा प्रपर्टी भयो, लार्भाहरूलाई खिलाउँदै बस्छ, किनभने त्यहाँसम्म यसको बडी अलिकति एक्टिभ भइसकेको हुन्छ कि। अब एक्टिभ बडी भइसक्यो भने 7 देखि 11 डेजको बिचमा जुन सिचुएसन छ यसको अब के भइसकेको हुन्छ भने यसको चाहिँ टाउकोतिर चाहिँ के हुन्छ भने यहाँनिर हाइपोफेरिङ्गल ग्ल्यान्ड चाहिँ प्रड्युस हुन्छ है त। यहाँनिर हाइपोफेरिङ्गल ग्ल्यान्ड, जुन यो हाइपोफेरिङ्गल ग्ल्यान्ड छ, हाइपोफेरिङ्गल ग्ल्यान्डबाट चाहिँ उसले रोयल जेली प्रोडक्सन गर्छ, भनेको एउटा रोयल स्यालिभा प्रड्युस गर्ने भयो, स्यालिभा होइन ल, यो चाहिँ स्यालिभरी ग्ल्यान्ड फरक हुन्छ। सो यो रोयल जेली प्रड्युस गर्ने भयो हाइपोफेरिङ्गल ग्ल्यान्डबाट, जुन रोयल जेली खेलाएर उसले के गर्छ त्यहाँ चाहिँ नि लार्भाहरूलाई पनि फिड गर्ने भयो, क्विनलाई पनि फिड गर्ने भयो। यसरी चाहिँ रोयल जेलीको प्रोडक्सन उसले काम चाहिँ गरिरहेको छ।
ओके, अब यो रोयल जेली चाहिँ के हुन्छ भने आफ्टर यहाँ चाहिँ 11 डेजको टाइम हेऱ्यौँ भने 12 टु 7 डेजको बिचमा चाहिँ उसको रोयल जेलीवाला जुन हाइपोफ्यारिङ्गल ग्ल्यान्ड छ त्यो सुकेर हराउँछ। अब के हुन्छ हामीलाई उसको बडीमा अब व्याक्स ग्ल्यान्ड प्रड्युस हुन्छ। That's why wax gland produce हुने बित्तिकै उसले के गर्छ, अब व्याक्स ग्ल्यान्डले चाहिँ हनी कमहरू बनाउँछ, भनेको हेक्सागोनल ब्रुड सेलहरू छ नि उसलाई बनाउने भयो, त्यो स्पेसहरू क्रिएट गर्ने भयो, त्यसलाई सफा गर्ने भयो, चिटिक्कै पार्ने भयो। ओके, आफ्टर फेरि यहाँनिर चाहिँ 17 डेज कट्ने बित्तिकै 18देखि 20 डेजको बिचमा छ नि त उसको बडीमा फेरि अब व्याक्स ग्ल्यान्ड पनि सकिएर जान्छ। अब फेरि के हुन्छ, now production of sting है त, स्टिङ प्रोडक्सन हुन्छ। अब उसले के गर्छ, हाइभको वरिपरि बसेर कन्ट्रोल गर्छ र हाइभलाई चाहिँ सेभ गर्छ। याद गर्नुहोस् है त, हाइभलाई सेक्युरिटी प्रोभाइड गर्छ। अनि त्यसपछि लास्टको चाहिँ 21 डेज पछि के हुन्छ भने त्यसको चाहिँ खुट्टाहरूतिर यसो हेर्दाखेरि त्यहाँनिर चाहिँ पोलेन स्याकहरू प्रड्युस हुन्छ, जुन पोलेन स्याकको प्रेजेन्सले गर्दा के गर्छ भने अब त्यो चाहिँ ठाउँ ठाउँमा गएर नेक्टर कलेक्ट गर्दै र ठाउँ ठाउँमा पोलेन ग्रेन्सहरूलाई ट्रान्सफर गर्दै आउँछ। अब हामीले यहाँबाट के थाहा पायौँ त, हनीबीले चाहिँ दुईटा कुरा के बुझ्यौँ भने हनीबी आफैमा एउटा सोसल इन्सेक्ट हो, याद गर्ने कुरो है त। हनीबी सोसल इन्सेक्ट भयो, अनि सोसल इन्सेक्ट भएको किन भनेपछि because यसमा वर्क डिभिजन छ, एकदमै सिस्टमेटिक वर्क डिभिजन छ। हनीबीले हामीलाई कसरी सोसाइटीमा बस्ने, कसरी वर्क डिभाइड गर्ने, कसरी कोलोनीमा चाहिँ मिलेर बस्ने एउटा कोअर्डिनेसनको बारेमा सिकाउँछ। And the next thing is अब यसले के गर्छ भनेको छ हामीलाई यहाँनिर चाहिँ व्याक्स प्रोडक्सन गर्छ भनेको छ हामीलाई। त्यसो भए एउटा व्याक्स प्रोडक्सन पनि हनीबीको चाहिँ साइड बिजनेस हो, जसले गर्दा हामीलाई फाइदा हुन्छ व्याक्स प्रोडक्सन। अनि त्यहाँपछि अर्को कुरा के गरेको थियो हामीले, रोयल जेली प्रोडक्सन गर्छ भनेको थियौँ। हनीबीबाट निक्लिने जुन त्यो रोयल जेली छ, त्यो रोयल जेली चाहिँ हामीलाई कस्मेटिक इन्डस्ट्रीतिर पनि युज हुन्छ, जसले गर्दा हामीलाई त्यहाँ पनि फाइदा रहेछ। अनि त्यहाँपछि अर्को हेऱ्यौँ भने हामीले यसमा चाहिँ के गरेको थियो भने यसमा collection of nectar, nectar collect किन गर्छ त, for the production of honey है त। हनी भनेको आफैमा न्युट्रिसियस डाइट, सिम्पल कुरै छैन कि guys, it is a nutritious diet होइन। त्यो पनि कुरा भयो हामीलाई, होइन होइन भन्ने बानी बसिसक्यो कि बिग्रिसक्यो। त्यहाँपछि आफ्टर that अर्को भनेको चाहिँ हामीलाई जुन यो पोलेन स्याक छ नि त, त्यसले गर्दा के भयो त, पोलेन ग्रेन्सहरू ट्रान्सफर भयो, या फेरि यहाँनिर के भयो त हामीलाई पोलिनेसन भयो। यो कुरा बुझ्नुहोस् है त। उसले हनीबीले गर्दा के भइरहेछ हामीलाई पोलिनेसन भइरहेछ, जसले गर्दा फार्मिङमा पनि हेल्प भइरहेछ। ल हेर्नुहोस् त, वर्क डिभिजनबाट सबै कुरा थाहा भयो नि त हामीलाई चाहिँ कति इम्पोर्टेन्ट कुराहरू रहेछ। वाउ, हनीबी भनेपछि it is not a simple या चाहिँ इन्सेक्ट के गाइस, यो सिम्पल इन्सेक्ट नै होइन। यसले हामीलाई के गरिरहेछ त, त्यहाँनिर बेसिक फन्डामेन्टल थिङ्सदेखि चाहिँ यसमा एभ्री कमर्सियल साइटहरूतिरसम्म हामीलाई गाइड गरिरहेछ है त। आज मेरो डिभाइसमा कता कता समस्या भइरहेछ कि, धन्न यो लेक्चर सकाएपछि अलिकति ढुक्क भयो मलाई। मैले खासमा यो लेक्चर 3 पल्ट रेकर्ड गरेँ, अब यो लगाएर कि योभन्दा अगाडि पनि रेकर्ड गरेँ, खै बिचमा मेमोरी के के भयो उडेछ, हिजो रेकर्ड गरेँ त्यहाँनिर पुरै ड्यामेज भइहाल्यो, सकिहाल्यो, पुरो साउन्डै आइदिएन, तैपनि आज रेकर्ड गरेँ गाइज। If मैले के गरेँ तपाईँहरूलाई केही कुरा बुझाउन सकेको छैन, हतार हतारमा केही बिगारेको छु भने आम सरी, अनि मलाई भन्नु होला बिचमा चाहिँ सर यहाँनिर पुगेन भनेर, तैपनि मैले ट्राई गरेँ जस्तो लाग्छ है त। र सुरुमा हामीले एकपल्ट के के पढ्यौँ रिकल गरौँ है। बिगिनिङमा हामीले थाहा पाए नपाए हामीले सुरुमा चाहिँ टाइप्स अफ हनीबीको बारेमा पढ्यौँ। त्यहाँनिर टाइप्स पढिसकेपछि हामीले यसमा चाहिँ यसको हामीले फिचर्सहरू पढ्यौँ, या फेरि यसमा चाहिँ कस्तो छ के के कुराहरू छ पढ्यौँ। अनि after that we discussed about life cycle, we discussed about work division, त्यसपछि अर्को भनेको we discussed about importance of honeybee. ल यति कुरा पढ्नुपर्छ, सबै कुरा राम्रोसँग पढ्नु होला, तरिका मिलाउनु होला। केही गाह्रो पऱ्यो भने विज्ञान गुरु is here always, अनि केही छ भने वाट्सएपमा त्यहाँनिर तृप्ति ग्रुपको चाहिँ अनि हामीलाई जुन त्यो अनि वाट्सएप मेसेज ग्रुप छ त्यहाँनिर आएर मेसेज गर्नु होला। We will discuss everything later. So have a good time, take care and stay safe till the next video. त्यहाँसम्म म फेरि आइहाल्छु अर्को लेसन लिएर। Good night.